आमाको ममता माथी पनि प्रश्न उठाउँछ यो समाजले। अरूलाई बाँकी छोड्ला भनेर के एक्सपेक्ट गर्नु खै? अझै सुन्न अनौठो लाग्न सक्छ, तर तितो यथार्थ के हो भने प्रश्न उठाउने पनि या त आमा भइसकेका हुन्छन् या भविष्यमा आमा बन्नेवाला हुन्छ।
त्यो
निराशामा भएको आमालाई आशा खोज्नका लागि कति माध्यमहरू छनौट गर्नुपर्ने हुन्छ, आफ्नो बच्चा छोडेर जानका लागि कति पीडा हुन्छ मनमा र पनि निर्णयहरू गर्नुपर्ने हुन्छ कठोर मनले।
त्यसले
त्यस्तोलाई त झन् हामी छौँ साथमा भनेर हौसला दिनुपर्ने हो। यदि आफूलाई आवश्यक चिज छैन भने त्यो चिजहरूलाई नजरअन्दाज गर्दा पनि हुन्छ। अरूको मन दुखाइदिएर के पाउँछन् मान्छेहरू, मलाई चाहिँ थाहा छैन। यस्तो कमेन्टहरू पढ्दाखेरि मलाई मेरो विगत जलजली याद आउँछ के। मेरो मातृत्वप्रति पनि यो 8 वर्षको पिरियडमा थुप्रै प्रश्नहरू उठाए थुप्रैजना।
छोरो
जन्मेर 1 वर्षको भएको छैन, मेरो श्रीमानको बरखी भएको छैन, सन्तान सप्रेन भनेर तेरो दुध पोसिलो छैन भन्ने खण्डनबाट म अगाडि बढेको मान्छे।
थियो।
छोरो 24 दिनको पुग्दासम्म खुसी भएको यो मन उथल पुथल भयो 25 दिनको दिन।
त्यो
चिजहरूलाई पत्याउनै नसकेको मान्छे म। त्यसपछि नयाँ नयाँ चिज त अझै के के भोग्नु पर्यो, के के सुन्नु पर्यो।
यहाँ
मैले तपाईँहरू समक्ष मनका कुराहरू गरे पनि नकारात्मक चिजहरूलाई मैले जीवनबाट निकालिसकेको छु र तपाईँहरूले पनि निकाल्नु, किनभने यो चिजले हामीलाई हानि मात्रै गर्छ।
निकाल्नु होला।
मनमा जति दबाएर राख्यो त्यति प्रेसर दिन्छ।
सो यस्तो
चिजहरूलाई डिलिट गरिदिने हो है बिस्तारै आफ्नो लाइफबाट। साह्रै नराम्रो लाग्थ्यो मलाई त्यो शब्दहरू सुनेपछि, म धेरै दिन रोएको छु कि आमाको दुध पोसिलो भएन भने बच्चा चाहिँ मोटाउँदैन, ठुलो हुँदैन, ड्याम्म मोटो चाहियो।
के
दुब्लो हेल्दी पनि हुँदो रहेछ बच्चा, मोटाउनु मात्रै ठुलो कुरा होइन रहेछ भन्ने कुरा पनि बिस्तारै सिक्दै गएको कि मैले। पोस्टपार्टम डिप्रेसनको त बाउ भयो कि जिन्दगीमा। आफ्नै आफ्नाबाट जोबाट एक्सपेक्ट गरिँदैन, जसबाट मलाई सहारा साथ पाउँछु कि भनेर एक्सपेक्ट गरिन्छ, उहाँहरूबाट यस्ता यस्ता शब्दहरू सुन्न पाइन्छ कि सबैभन्दा बढी मलाई साथ र हौसला चाहिएको समयमा म राति मेरो बहिनीसँग रुन्थेँ अनि उसले रोएको देखेपछि अति पिर मान्ने, घाउले यताउता फर्किन हुन्थेन बाबुलाई दुध खुवाउन पनि।
अझै
त्यही माथि अलिकति प्रब्लम पनि भएको थियो घाउमा बिचमा, अब त्यो बेला यताउता छटपटाट के के भयो ख्याल पाइएन नि त। टुटु 18 महिनाको भएपछि बल्ल टुकुन टुकुन हिँड्न थालेको हो। म कहिले घर कहिले माइत गर्थेँ। टुटु म पढ्न स्टार्ट गरेपछि टुकुन टुकुन हिँड्न लागेको हो।
18
18 महिनामा हिँडेको टुटुको भिडियो सानुले मलाई पठाइदिएको थियो, किनभने बहिनीले दिनभर धरालो गर्थेँ, म पढ्न जान्थेँ बुटोल साथी। केही समयको पढाइपछि एक्जाम दिएँ मैले।
मा
त्यसपछि मेरो पुरा ध्यान मेरो छोरोप्रति।
गयो।
बहिनीलाई उस्तै पिर पर्यो, बाबु दुब्लो छ यताउता भन्ने सुन्ने बित्तिकै उसले पनि मलाई साथ।
दी
अनि दिदी बहिनी मिलेर बाबुलाई के खुवाउने हो, कसरी मालिस गर्ने हो, कसरी आहारा पुर्याउने, प्रत्येक टाइम टेबल सबै कुरा म्यानेज भइसकेपछि बाबु यति सप्रियो, यति चेन्ज भयो।
टाइट त्यस
त्यसको फलस्वरूप आज मेरो छोरोलाई सबैलाई भन्दा एक साइज बढी ठुलो कपडा किन्न पर्छ, एक साइज ठुलो चप्पल किन्न पर्छ। मैले कस्तो कस्तो शब्द पाएको उहाँ महानुभावहरूले आज छोरोलाई देखेर दङ्ग पर्नुहुन्छ।
कसैलाई
जवाब दिएको होइन मैले, समयलाई जवाब दिन भनेर छोडिदिएँ।
यही।
समय लाग्दो रहेछ तर प्रतीक्षाको फल मिठो हुन्छ, विश्वास।